सहीको यो।
होइन, उता आउँदैछ।
साँच्चै मन पऱ्यो? हजारको किनिदिन्छु, खान्छ खान्नस्।
अब यस्तो अफरोड बाटो।
वालिङ आने मलाई भन्न खोज्यौँ कार्टुन आएर।
हेलो गाइज, आज चाहिँ हामी पोखराबाट घरतिर जाँदैछौँ। टक्क दाइ र म। अहिले चाहिँ पृथ्वी चोकको ट्राफिक लाइटमा रोकिरहन्।
हामी कति लक्की भन्न।
अब चाहिँ हिँड्यौँ हामी। आज पृथ्वी जयन्ती हो र?
हिजो आज 27।
हिजो हो।
आज
यहाँ होइन पृथ्वी नारायणको सागो, तर उताबाट आउँदा देखिन्थ्यो क्या। ऊ हो त, अहिले त देखिएन। ल हामी चाहिँ स्याङ्जातिर जाने रोडमा लाग्यो।
3-4 दिनको लागि गाउँमै रमाइलो।
3-4 दिनको लागि।
चाडपर्वमा जति जे पनि गाउँमै रमाइलो हुन्छ भन्न।
जाडो छ नि त, अनि जाडोमा फेरि लङ रुटले हिँड्ने, त्यही भएर पुरानै भयो नि, डबल हेलमेट लाएर हिँडिरहेको क्या हामी चाहिँ।
जाडो जाडो भन्दा सेफ्टी।
सेफ्टी भयो, अनि जाडो डबल सेफ्टी के। टर्निङमा पुगिसक्यौँ। चटपट खाने र
मलाई खोज्नु पऱ्यो कि भाइ।
अहिले चाहिँ हामी भालुपाडा आयौँ। अब चाहिँ हामी चटपट खान लाग्यो। त्यहाँ दिदीले बनाइदिँदै हुनुहुन्छ चटपट।
सहीको यो।
होइन, उता आउँदैछ, नडर न। यार पहिला मुख खुल्ला गर्नु पऱ्यो। कस्तो हो चटपट? मिठो होइन? चिल्लो हाल्ने रहेछन् कि तर है, चिल्लो नहालिकन खानुपर्छ क्या। कति फ्याट खाने हो र?
भाइ यहाँको चटपट कस्तो हो?
दामी हो,
दामी। साँच्चै मन पऱ्यो?
दामी होइन, ठिकै हो।
किनिदिउँ खान्छ सधैँ?
भयो।
किन?
कति खाने हो त?
हजारको किनिदिन्छु, खान्छ खान्नस्। किन हो?
तुर्नु सक्दिनँ।
मलाई सोध्न त्यसो भए।
किनिदिउँ,
हजारको सक्छस्?
तुर्नु पर्छ नि त।
यो हो हामीले खाएको, कहिले नआउनुहोस् है यहाँ प्लिज।
गाइस हामी चाहिँ अब चटपट खाइयो नास्ता,
तर कहिले नखाने यो ठाउँमा चटपट।
अनि चटपट खाएर चाहिँ हामी हिँड्यौँ। अब नागडाँडामा गएर तेल हाल्न छ।
आजको ए हुन्छ तँलाई धेरै टाढा गइनछन्, आउँदा जाँदा पुग्छ।
अब चाहिँ हामी तेल हाल्न पऱ्यो। तेल पनि सकेको छ, जम्मा 1 फुली छ। हामी चाहिँ तेल हालेर हिँडिसक्यौँ।
800को तेल हाल्यौँ।
फुल भयो ल। गाइस हामी चाहिँ अहिले वालिङ आइपुग्यौँ। हामी चाहिँ वालिङ आएर एकछिन घुम्यौँ। अब चाहिँ हामी घरतिर जाँदैछौँ, साँझ पऱ्यो। अब यस्तो अफरोड बाटो।
वालिङ आने मलाई भन्न खोज्यौँ कार्टुन आएर।
अब चाहिँ हामी गाउँतिर अफरोड बाटोमा जाँदैछौँ। अहिले चाहिँ हामी घर आउँदा लगभग रात परिसक्यो।
को छ को छ
अब चाहिँ खाना खान पर्यो।
को छ को छ यहाँ?
गाउँ दिउँसभरि चाहिँ जाडो थियो, अहिले चाहिँ जुन रहेछ।